साथीहरू, गुड मर्निङ। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। अनि आज चाहिँ बिहानीको सुरुवात चिया सिया सबै पिएर अनि यहाँ पूजा आजा सबै सिद्ध्याएँ। टिका चाहिँ लाउन बिर्सेछु साथीहरू, अब टिका लाउनु पर्नेछ। अनि यहाँ मेरो छोरो पनि एकदम बाँसुरी प्र्याक्टिसमा लागिरहेछ आज बिहान उठेदेखिको। अनि उता दाजु पालै पालो बजाउँदैछन्, उनीहरू प्र्याक्टिस गर्छन् क्या बिहानै उठेर। अनि अब दाजुको पालो भनेर दाजुलाई दिइसक्यो। म चाहिँ अब यहाँ किचनमा फेरि आइपुगेँ क्या, अघि चिया सिया बनाएर खाएर। अनि आजकल त अलि दिन तात्तिन थालेको छ, दिन पनि अलि लामो भएको छ है। मलाई त एकदमै खुसी लाग्छ क्या बरु यो गर्मी महिना लाग्दाखेरि चाहिँ काम गर्न पनि सकिन्छ, पानी चलाउने कामहरू चाहिँ। अनि अब अरू बाहिरको कामहरू बाहिरतिर हिँड्दा चाहिँ एकदमै टेन्सन लाग्छ, बरु जाडो महिनै ठिक भनिन्छ है। यो मौसमलाई पनि जे गरे पनि धर छैन क्या साथीहरू। अनि के अरे चिया सिया खाइसकेर अनि यहाँ तरकारी बनाइसकेको छु साथीहरू। अनि यहाँ भात चाहिँ मम्मीले सिटी लगाइदिन्छु म भन्नुहुन्छ। अनि आज चाहिँ हामी मुलीको तरकारी कहिलेकाहीँ मुख फेरिन्छ क्या साथीहरू। खै ल्याउनु त्यता कस्तो भएछ, कस्तो सेतो सेतो कलरको देखेको भिडियोमा हेर्दा चाहिँ, तर यो रातो कलरको छ क्या, हेर्दै खाउँ खाउँ परेको। कहिलेकाहीँ यो मुलाको तरकारी सधैँ चाहिँ मिठो हुँदैन, कहिलेकाहीँ महिनाको एकचोटि यति मिठो हुन्छ, मुख पनि फेरिँदो रहेछ क्या साथीहरू। कहिलेकाहीँ मात्रै खान मन लाग्छ फेरि। सूर्यनारायण चाहिँ उदाएर हाम्रो यहाँ ढोकाबाट भित्र यहाँसम्म छिर्नुहुन्छ क्या यति बेला चाहिँ। अनि उज्यालो देखिन्छ कोठा पनि। अनि यहाँ चाहिँ म खाना खानातिर लागेँ है साथीहरू, खाँदै पनि छु। आज चाहिँ यो मुलाको अचार, मुलाकै तरकारी अनि खोर्सानी अनि यो मुङको पापड क्या साथीहरू।
वाउ।
मुङको पापड अत्याधिक मिठो हुन्छ त्यो अर्को पापडभन्दा। अनि आजको मेरो खाना चाहिँ यही हो, मुलाको तरकारी, मुलाकै अचार देखेर मलाई हाँस पनि उठ्दैछ क्या। चाहिँ मैले हिजो धोएको लुगाहरू बल्ल आज सुकिसक्यो क्या। अनि यहाँ मम्मी पट्याउँदै हुनुहुन्छ, म चाहिँ यहाँ खाजा बनाइदिँदैछु। यहाँ कस्तो मजाले चटक्क पसलमा बेच्न राख्ने जस्तै पार्नुहुन्छ क्या हाम्रो मम्मी पनि। अब पहिला कपडा व्यापारी नै हो नि त। यस्तो ग्याजाङ गुजुङ भएको लुगालाई पनि सलक सलक पारिदिनुहुन्छ क्या, आइरन लाए जस्तै। अनि जहिले पट्याउने काम चाहिँ मम्मी आफै गर्नुहुन्छ। म त पट्याएँ भने अलिक नमिलाएर पट्याउँछु क्या, यत्तिको त कहाँ आउँछ मलाई, आउँदै आउँदैन नि बुढी भएर पनि, बुढी भइसकेर नि। मटरको तरकारी बनाइदिँदैछु। अनि यो चाहिँ कति धेरै भएछ र निकालिदिएको क्या, भोलि बिहान अब केहीसँग मिसाउन मिल्छ नि त, त्यही भएर साथीहरू। पिठो मुसमास पारेर प्लास्टिकमा बाँधेर राखेको क्या साथीहरू। यसरी बाँधेर राख्यो भने चाहिँ हावा छिर्दैन अनि रोटी नरम हुन्छ क्या बनाउँदाखेरि, हावा छिर्यो भने चाहिँ। अनि यहाँ हेर्नु सबै दागै दाग बसेछ मुसेको। केही होइन है साथीहरू, यो पिठोको मुस्दाखेरि बसेको दाग हो। हेर्दा चाहिँ कस्तो कस्तो देखिन्छ, घिनलाग्दो जस्तो लाग्छ होइन। अब के गर्नु त, यसरी यो सर्लक्क जाँदैन त। अनि यसरी प्लास्टिकले बाँधेर राखेको रोटी चाहिँ नरम हुन्छ। अब त्यतिकै खुल्ला छोडिदियो भने त सुकिहाल्छ अनि अररो रोटी हुन्छ क्या। आइडिया चाहिँ त्यो हो क्या, अरूले पनि यस्तै गर्नुहुन्छ होला कतिजना धेरैहरूले। अनि यो मेरोमा चाहिँ अब मसला यति चाहिँ अनिवार्य हुन्छ, आजकल बच्चाहरूलाई यति नभई हुँदैन क्या। यो मसला भाटभटेनीबाट ल्याएको, यो एकदम पिरो पिरो खालके रसमा लाउने रहेछ। अनि यो चाहिँ यो गार्लिक, जिन्जर गार्लिक पेस्ट। अनि हुन त हामी अरू साथीहरू, मैले यो मटरको तरकारी पकाइसकेर साइड लगाइदिइसकेँ। अनि त्यहाँबाट अहिले अब आमा छोरीको लागि चिया बनाउँदैछु साथीहरू। आमामा, यो चिया नखाइ त सासै अड्केला जस्तै हुन्छ यो दिउँसोको 2 बजेर। बिहान उठ्ने बित्तिकै चिया खाएन भने त आँखै खोलिँदैन क्या मेरो त। मलाई चाहिँ साथीहरू यो रोटी बनाउँदाखेरि आफैले बेल्दै लाउँदै गर्न मन लाग्छ क्या, अरूले बेलिदिँदाखेरि चित्तै बुझ्दैन, आफै जस्तो छ जे छ बेल्दै। अनि यसरी यहाँ एउटा रोटी पाक्दैछ, अनि अर्को यहाँ बेलेर तयार बनाइसकेँ। अनि पाकेको जति यहाँ छन्। बनाउन नजान्ने साथीहरू हुन्छ भने आज म सिकाइदिन्छु साथीहरू। रोटी हाल्दाखेरि 3 पल्टदेखि धेर फर्काउनु हुँदैन क्या। यो एकपल्ट सुरुमा लगाएको चाहिँ एकदम छिटै फर्काइदिइहाल्नुपर्छ। अनि यो यतापट्टि दोस्रोपल्ट फर्काएपछि चाहिँ अनि यो दोस्रोपल्ट फर्काएको त्यो पछाडिपट्टिको भागलाई चाहिँ एकदम मजाले पकाउनुपर्छ क्या। यसरी थिच्दै थिच्दै, जेले थिचे पनि हुन्छ, कपडाले थिचे पनि हुन्छ है। अनि यसरी चम्चाले थिच्दै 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 पछाडिको भागलाई चाहिँ एकदम मजाले पकाउने के, दोस्रोपल्ट फर्काएको भागलाई चाहिँ।
मजाले आगो हिटमै राख्नुपर्छ क्या साथीहरू। रोटी बनाउँदा चाहिँ एकदम आगो हिटमै हुनुपर्छ के। अनि यस्तो गऱ्यो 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 मजाले पकाउनुपर्छ। यसरी हेर्दै पनि गर्नुपर्छ पाकेको कि पाकेन भनेर है। सुरुपल्टको लाएपछि अर्कोपट्टि फर्काउँदा चाहिँ छिट्टै फर्काइहाल्नुपर्छ। अनि दोस्रोपल्ट चाहिँ यसरी मजाले पकायो भने मात्रै अनि रोटी फुल्छ क्या। जम्मा 3 पल्ट मात्रै हो फर्काउने भनेको रोटीलाई, नभए फुल्दैन, अररो हुन्छ, पापड जस्तै हुन्छ। लक्क यसरी आगोमा हालिदिन्छु अनि यसरी भ्वाक्क फुलिन्छ। साथीहरू, अब हजुरहरूसँग यति नै राख्ने विचार गरेँ आजलाई। अनि सदा चाहिँ अब हजुरहरूलाई मेरो रिक्वेस्ट छ, नयाँ आउनुहुने साथीहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि पुरानो साथीहरूलाई सधैँभरि मनैबाट धन्यवाद छ। जुन साथीहरूले सब्सक्राइब गरिदिइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज नयाँ आउनुहुनेहरूले पनि एकदम सब्सक्राइब गरेर मोटी दिदीको च्यानललाई साथ सपोर्ट गरिदिनु होला। हस् त साथीहरू, हजुरको शुभ दिन रहोस्। Bye bye.